आज हामीहरू कुरा गर्नेछौँ बिटकोइनको प्राइस एक्सनको टपिकमा। र अहिले बिटकोइनको प्राइस चाहिँ स्क्रिनमा देख्न सक्छौँ $62,981 छ र अलमोस्ट 63,000तिर चाहिँ जान खोजिरहेको छ। र हाम्रो यो चार्टको टाइम फ्रेम अहिले विकली चाहिँ रहेको छ। हाम्रो विकली क्लोज हिजो मात्र भएको थियो र हिजोको विकली क्लोजले के कस्तो खालको सिग्नल दिन्छ त्यो पनि हेर्न एकदमै इम्पोर्टेन्ट छ। र अर्को कुरा चाहिँ हाम्रो जुन मन्थको एन्ड पनि हिजो नै भएको थियो, त्यही भएर विकली क्लोज र मन्थली क्लोज एकैचोटि भएको थियो हिजो चाहिँ। र त्यो दुईटा हाम्रो टाइम फ्रेममा हामीले हेर्ने हो भने बिटकोइन के कस्तो गरिरहेको छ र बिटकोइनले के गर्न सक्छ अब भन्ने कुरा हामीले अलिकति भए नि प्रेडिक्ट चाहिँ गर्न सक्छौँ, त्यसको हाई प्रोभाबिलिटी चाहिँ हुनसक्छ। हामीले स्क्रिनमा अहिले देख्न सक्छौँ अहिले हामीहरू जुन 63को रेन्जमा बसिरहेको छौँ त्यो भनेको प्रिभियस अल टाइम हाईको जुन चाहिँ यो क्यान्डलहरू फर्मेसन भइरहेको छ यसको विकमा चाहिँ हामी चाहिँ बसिरहेका छौँ है त। यहाँनिर हामीले चाहिँ एउटा लाइन ड्र गर्न सक्छौँ जहाँ चाहिँ हाम्रो क्यान्डलहरूको चाहिँ विक क्रिएट भएको थियो नि होइन, यो टपबाट चाहिँ हामीले त्यहाँनिर चाहिँ एउटा लाइन कोर्ने हो भने अलमोस्ट एभरेजमा यतातिर चाहिँ भएको थियो र एउटा हामीले लाइन यसको राखौँ र अर्को चाहिँ हाम्रो टपको 69,000को जुन चाहिँ अल टाइम हाई थियो प्रिभियस साइकलमा चाहिँ हामी त्यसलाई चाहिँ पहिलाको हाई मान्छौँ है त। यो जुन चाहिँ हाई थियो यो दुई लाइन बिचमा मात्रै अहिलेको जुन चाहिँ प्राइस एक्सन भइरहेको छ 70,000 क्रस गरेको थियो पटक पटक नै, एक दुई पटक नै, तर पनि अहिलेसम्म एउटा पनि कन्फर्मेसन खालको चाहिँ क्यान्डल चाहिँ क्रिएट भएको छैन, यसको टपमा कुनै पनि क्यान्डल चाहिँ क्लोज भएको छैन। सो एकदमै इम्पोर्टेन्ट छ है त त्यो कुरा चाहिँ हामीले यो मन्थली टाइम फ्रेममा चाहिँ हेरिरहेका छौँ। र प्रिभियस हाम्रो साइकलहरूमा हेर्ने हो भने हामीले के देख्न सक्छौँ त, जब यो अल टाइम हाई चाहिँ क्रस गर्छ त्यसपछि नै एउटा चाहिँ ऱ्यापिड खालको चाहिँ अप ट्रेन्ड क्रिएट हुन्छ, यो हाम्रो प्रिभियस साइकलमा देखिरहेका छौँ। र त्योभन्दा पनि अघिल्लो हामीले साइकलमा हेर्ने हो भने जब अल टाइम हाईको जुन चाहिँ थियो हाम्रो त्योभन्दा अगाडिको साइकलमा चाहिँ जब त्यो क्रस गर्छ र त्यसको कन्फर्मेसन जब आउँछ नि, जब चाहिँ क्यान्डल क्लोज हुन्छ त्यसको टपमा चाहिँ, त्यसपछि नै हाम्रो अप ट्रेन्ड एउटा बुल रनको जुन चाहिँ मेनिया फेज छ त्यो चाहिँ सुरु हुन्छ, त्यो चाहिँ हामी देख्न सक्छौँ। र यो हाम्रो मन्थली क्लोज भइरहेको थियो र यो स्टोक्यास्टिक आरएसआई पनि हामीले हेर्ने हो भने अहिले 60तिर चाहिँ बसिरहेको छ, 60 र 70को लाइनमा चाहिँ छ, which is really good होइन। बुल रनको जब हाभिङको इभेन्ट पछि जब सुरु हुन्छ यो प्राइस एक्सनहरू हामीले हेर्न सक्छौँ, जब पनि हाभिङहरू भइरहेको छ त्यति बेला हामीले बिटकोइनको स्टोक्यास्टिक आरएसआई यो 60-70तिर पाउनु भनेको जुन चाहिँ अहिलेको लाइनमा चाहिँ हामीले देखिरहेको छौँ नि, which is really good के। अहिले हामीले हाभिङ पछाडि चाहिँ युजल्ली चाहिँ देख्दैनौँ है त, यतातिर चाहिँ यो युजल्ली 80भन्दा माथि चाहिँ बसेर चाहिँ प्राइस एक्सन चाहिँ रन गरिरहेको हुन्छ। त्यही भएर पनि हामी चाहिँ अलिकति पोजिटिभ चाहिँ हुन सक्छौँ कि अब बुल रन चाहिँ आउँदैछ। अब हामी एकचोटि विकली पनि हेरौँ। विकली हामीले हेर्ने हो भने स्टोक्यास्टिक आरएसआई एकदमै तलतिर छ र म यो चार्टको जुन चाहिँ हाभिङको डेटा छ त्यसलाई चाहिँ हाइड गरिदिन्छु। यो हेरौँ होइन, यहाँ हेरौँ यति धेरै जुन चाहिँ यो विक क्रिएट भएको छ नि होइन, यो पहिलो विक चाहिँ हाम्रो 56,000बाट चाहिँ प्राइस चाहिँ डाउन भएको थियो, जुन चाहिँ यो 64बाट डाउन भएर 56सम्म पुगेको थियो, तर त्यो विक नै हाम्रो चाहिँ प्राइस ब्याक रिटर्न भएको थियो। र अहिले चाहिँ फेरि के भयो त, हाम्रो फेरि 63कै जोनबाट चाहिँ प्राइस चाहिँ ड्रप भएर हाम्रो 58,000सम्म पुगेको थियो र त्यही विक नै फेरि back to price action 62-63को जोनमा चाहिँ गएको छ। यसले के देखाउँछ भने बायर्सहरू स्टिल मार्केटमा छन् है त, बायर्सहरूको चाहिँ एकदमै स्ट्रेन्थ छ। इभन दो लाइक प्राइस चाहिँ 64,000बाट चाहिँ तलतिर चाहिँ गइरहेको छ, प्रेसर चाहिँ जुन चाहिँ फिल भइरहेको छ टपमा चाहिँ, तर किन्नेहरूको पनि त्यत्तिकै ठुलो चाहिँ प्रेसर हामीले देख्न सक्छौँ यो 60 र 50को जोनमा चाहिँ। यो सँगसँगै हामीले क्रिप्टोको चाहिँ फियर र ग्रिडको इन्डेक्सलाई हेर्ने हो भने पनि फियर र ग्रिडमा चाहिँ अहिले न्युट्रल छ, 51 छ, तर लास्ट विक 30मा पुगेको थियो, तब बिटकोइनको प्राइस चाहिँ 58,000तिर झर्दाखेरि चाहिँ 30मा पुगेको थियो। 30मा पुग्नु भनेको one of the lowest drop हो है त। यो जब चाहिँ हाभिङ सकिन्छ, हाभिङ सकिएपछि कुनै पनि यो फियर र ग्रिडको इन्डेक्सहरू हामीले हेर्ने हो भने, उठाएर हेर्ने हो भने चाहिँ अलमोस्ट हाम्रो यो 50भन्दा तल झरेको चाहिँ हामीले देख्दैनौँ है त, लास्ट टाइम देखेका थिएनौँ र अहिले चाहिँ हामीले 30सम्म झरेको चाहिँ देख्यौँ जुन लास्ट विकमा भएको थियो। र यसले पनि के देखाउँछ भने ओके मार्केटमा एकदम फियर भएको छ र फियरको बेलामा जहिले पनि के गर्नुपर्छ त, अरू मान्छेहरू डराइरहेका छन्, मान्छेहरूले चाहिँ सेल गरिरहेका छन्, भागिरहेका छन् भने आफू चाहिँ मार्केटमा एन्टर गर्नुपर्छ र रिस्क हेरेर चाहिँ एन्टर गर्नु पऱ्यो। सबै कुरामा त अब राख्नु भएन, हरेक कुराहरू रिस्की हुन्छ। र मेन कुरा सबैजनाको क्वेसन भनेको अब बिटकोइनको प्राइस चाहिँ के होला त, हाम्रो 100,000भन्दा माथि जाला या चाहिँ अब प्राइस चाहिँ ड्रप होला, त्यो चाहिँ मेन सबैलाई लाग्ने प्रश्न हो र हामीले त्यसको उत्तर अब कसैसँग पनि हुँदैन खासमा भन्ने हो भने, कसैले पनि प्रेडिक्ट गर्न सक्दैन फ्युचरमा के हुन्छ भनेर चाहिँ। तर हाई प्रोभाबिलिटी के छ भन्ने कुरा हो। र हाई प्रोभाबिलिटी हामीले हेर्ने हो भने जब पनि यो हाभिङको डेटाहरू हेरिरहेका हुन्छौँ र मन्थली नै हामीले हेर्ने हो भने चाहिँ हाभिङ पछिको यो फर्स्ट मन्थ हो हाम्रो। हाभिङ पछिको फर्स्ट मन्थमा हामीहरूले अलमोस्ट भनौँ न 5-10% चाहिँ गेन गरिरहेका छौँ र त्यो भनेको which is natural. हामीले पहिलाको साइकलहरू हेर्ने हो भने पनि 5% हाम्रो 10% त्यति नै हुने गरेको थियो। तर एक वर्ष पछाडि के हुन्छ त, हाभिङ भएको एक वर्ष पछाडिको डेटाहरू हेर्न सक्छौँ। जुलाई 9मा चाहिँ हाभिङ भएको थियो हामी 2016मा र 2017को जुलाईमा के भएको थियो भनेर हामी हेरौँ न त। 2017को जुलाईमा के भएको थियो त, प्राइस एक्सन चाहिँ 1000बाट अलमोस्ट 2500सम्म पुगेको थियो। त्यस्तै मेको 2020मा चाहिँ हाभिङ भएको थियो। मेको 2021मा चाहिँ कहाँ पुगेको थियो त प्राइस? मेको 2021मा हेर्ने हो भने हाम्रो 60,000मा पुगेको थियो र 30,000सम्म पनि पुगेको थियो होइन। अब यसरी हेर्ने हो भने चाहिँ प्राइस चाहिँ अहिले जुन रेटमा बढिरहेको छ, अब त बुलरन आइहाल्नु पर्ने हो भन्ने चाहिँ सबैलाई लाग्छ, तर स्टिल हामीले चाहिँ वेट गर्नुपर्छ, राइट टाइम आउन अझै पनि बाँकी नै छ। यसबाहेक अरू टोकनहरू हामीले हेर्ने हो भने अहिले चाहिँ अब इथेरियमको सिचुएसन हेर्ने हो भने बिटकोइन र इथेरियम अलमोस्ट सेम फेजमा चाहिँ मुभ गरिरहेको छ, अझै राम्रोसँग चाहिँ होल्ड गरिरहेको छ इथेरियमले चाहिँ, which is really good. र हामीले पुरानो डेटाहरू हेर्ने हो भने हाभिङ भएको केही महिनापछि 1 2 3 4 महिनापछि भनौँ न 1 2 3 4 फोर्थ मन्थपछि चाहिँ एउटा चाहिँ पिकअप लिन थाल्छ हाम्रो अल्ट कोइनको मार्केट कम्प्लिट। हामीले मार्केट क्यापहरू हेर्ने हो भने जहाँ चाहिँ इथेरियमलाई चाहिँ एज ए लिडरको रूपमा चाहिँ लिन सकिन्छ मार्केटमा चाहिँ। र योपालिको बुलरनको नेरेटिभ चाहिँ हाम्रो एआईको थ्रुबाट चाहिँ हुन सक्ने चाहिँ एकदम हाई चान्स छ। त्यही भएर बिटटेन्सर जो चाहिँ टाओ चाहिँ टोकन छ बिटटेन्सरको, त्यो हेर्न एकदम जरुरी छ। र अर्को भनेको बिटकोइनको नेक्स्ट के छ त अल्टरनेटिभ, नेक्स्ट जेनेरेसन बिटकोइन के हुनसक्छ, त्यसको रूपमा चाहिँ कास्पा छ। र हामीहरूले यी दुईवटा ब्लकचेनलाई चाहिँ छुटाउनु हुँदैन। र यी दुई बाहेक चाहिँ यदि कुनै पनि ब्लकचेन र क्रिप्टो करेन्सीको बारेमा तपाईँहरूलाई थाहा पाउन मन छ भने, मैले रिभ्यू गरिदिनु पर्ने छ भने मलाई कमेन्टमा चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ, म त्यसको बारेमा चाहिँ रिभ्यू गरिदिन्छु। र मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यति भन्दै हामी आजको भिडियो यहीँ नै समाप्त गर्नेछौँ। Thank you so much.